जनता समाजवादी पार्टी नेपालले केपी शर्मा ओली नेतृत्वको सरकारले सुशासनको प्रत्याभूति गराउन नसकेको भन्दै 11 बुँदे कारणसहित समर्थन फिर्ता लिएको छ। बुधबार बसेको जसपा नेपालको संसदीय दल बैठकले सरकार भ्रष्टाचार, अनियमितता, दण्डहीनता र कमिसन तन्त्रमा लिप्त भएको ठहर गर्दै समर्थन फिर्ता लिने निर्णय गरेको हो। भूमि सम्बन्धी विधेयक लगायतका नीतिगत विषयमा लामो समयदेखि असहमति जनाउँदै आएको जसपा नेपालले प्रतिपक्षमा बस्ने निर्णय गरेपछि सरकार दबावमा परेको छ। जसपा नेपालको समर्थन फिर्ताले प्रतिनिधि सभालाई असर नगरे पनि राष्ट्रिय सभामा भने सत्तारूढ गठबन्धन अल्पमतमा परेको छ। यसअघि नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिइसकेको अवस्थामा जसपा नेपालको निर्णयले सरकारको विधायन प्रक्रियामा चुनौती थपिएको छ। राष्ट्रिय सभामा काङ्ग्रेससँग 16, एमालेसँग 11 र लोसपासँग 1 सिट गरी सत्ता पक्षसँग 28 सिट छ। तर नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा नेपाल, राष्ट्रिय जनमोर्चा र मनोनित विपक्षी सांसदहरूको संख्या 23 छ। यसले गर्दा सरकारलाई अब कुनै पनि बजेट र विधेयक पारित गर्न मुस्किल पर्ने देखिएको छ। सरकारसँग स्पष्ट बहुमत भए पनि राष्ट्रिय सभामा बहुमत गुमाउँदा सरकारका योजनाहरू अवरुद्ध हुने सम्भावना बलियो देखिन्छ। सत्तारूढ दलले बजेट पास गर्न र विधेयक पास गर्न प्रतिपक्षीहरूलाई विश्वासमा लिन नसकेको अवस्थामा कानुन निर्माणको प्रक्रिया नै ठप्प हुने जोखिम बढेको छ। जसपा नेपालको समर्थन फिर्ताले सरकारलाई प्राविधिक रूपमा कमजोर बनाएको मात्रै छैन, केपी ओली नेतृत्वको सरकारले विश्वास समेत गुमाउँदै गएको टिप्पणी राजनीतिक वृत्तमा भएको छ। यद्यपि सत्तारूढ दलका नेताहरूले पनि काङ्ग्रेस र एमालेका बीचमा अविश्वास पैदा नहुने बेलासम्म साना दलहरूको भूमिकाले कुनै असर नगर्ने दावी गर्छन्।
तर चाहनाहरूको सङ्ख्या धेरै छ, त्यसले गर्दा त्यसको व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसको आधारमा शक्ति घट्यो कि बढ्यो भनेर हेर्ने हो र होइन। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस दुईवटा नेपालका ठुला राजनीतिक दलहरू मिलेर सरकार बनेको छ। अरूहरू पनि यसमा समर्थन गर्न पाउँछन्, जोडिन पाउँछन्, सँगै जान पाउँछन्। सरकारसँग सँगै जोडेर पाउने कुराको सन्दर्भमा हामीले कसैलाई त्यसमा अवरोध सिर्जना गर्दा गर्दैनौँ, उहाँहरूलाई सँगै जाने कुराको बाटो पनि खुल्ला छ। त्यसर्थ यो यात्रामा जसपा जोडियो, यो यात्रामा अर्को जनमत जोडियो, यो यात्रामा अरू पनि जोडिन सक्छन्, एउटा कसैले छोड्न सक्छ, अर्को जोडिन सक्छ, त्यो एउटा नियमित प्रक्रिया हो। तर सत्य चाहिँ के हो भने जे कङ्ग्रेस र एमालेको बिचमा मेजर सम्झौता भएको छ, 7 बुँदे सहमति जुन सम्झौता पार्लियामेन्टमा घोषणा गरिएको छ, त्यो सम्झौताको अक्षरांश कार्यान्वयन हुन्छ।
जनता समाजवादी पार्टी नेपाल प्रतिपक्षी बेन्चमा बस्ने निर्णय गरेसँगै संसदमा विपक्षी सांसदहरूको संख्या बलियो बन्ने देखिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारलाई जसरी पनि कमजोर बनाउन खोजेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई जसपा नेपालको निर्णयले उत्साहित बनाएको छ। तर गत वर्ष सत्ता टिकाउन पुष्पकमल दाहालले आफ्नो दल विभाजन गरेको भन्दै उपेन्द्र यादव दाहालको मोर्चामा समेत तत्काल सहभागी हुने सम्भावना छैन, जसले उपेन्द्र यादव सत्ता पक्ष र प्रतिपक्ष दुवैका लागि निर्णायक शक्ति बन्ने देखिएको छ। अब जसपा नेपालको भूमिका आगामी विधायन प्रक्रिया र सरकारको भविष्य तय गर्ने किङ मेकरका रूपमा देखिने सम्भावना बढेको छ। सत्ता साझेदार दलकै रूपमा रहेको पार्टीले समर्थन फिर्ता लिएपछि अब केपी ओली नेतृत्वको सरकार अस्थिरता, आलोचना र शक्ति सन्तुलनको दबावका बीच सञ्चालनमा आउनुपर्ने देखिएको छ।